आज मात्र एकजनाले हामीलाई फोन गर्नुभएको थियो, 7,500 रुपियाँको जरिवाना काटियो भनेर त्यो कालो स्टिकर भएको कारणले गर्दाखेरि गाडीमा। तर खै काट्नु भएको? यहाँ चाहिँ गृह सञ्चार तथा कानुन मन्त्रीको मन्त्रालयको अगाडिमा त्यो गाडी रहेको छ, अन्य विभिन्न मन्त्रालयहरूको गाडी हुने गर्छन्, खै त फाइन छैन, फाइन। अब यो मापदण्ड विपरीत पक्कै पनि छैन होला, सोध्न मिल्छ? मिल्दैन भनेर भनिराख्नु भएको छ, सोध्नै मिल्दैन भनेर भनिराख्नु भएको छ। हेर्नुहोस्, यो पनि हामी जानकारी गराइदिउँ, यो मुख्यमन्त्रीज्यूको गाडी रहेको छ, मधेश प्रदेशको कृष्ण प्रसाद ज्यूको यो गाडी रहेको छ। तर यो कालो स्टिकर अझै पनि हटाउनु भएको छैन, सायद उहाँ मापदण्ड भित्रै हुनुहुन्छ होला र उहाँ चाहिँ यातायात कार्यालयबाट या त सम्बन्धित निकायबाट उहाँले पक्कै पनि अनुमति लिएरै चलाउनु भयो होला या त लगाउनु भयो होला। त्यही भएर यसमा हाम्रो भनाइ धेरै छैन। तर अन्य मन्त्रालयका गाडीहरूबाट तपाईँको त्यो कालो स्टिकरहरू, त्यसको प्राविधिक नाम के हो त्यो चाहिँ ठ्याक्कै हामीलाई यकिन भएन, तर त्यो चाहिँ हटाइराख्नु भएको छ। विभिन्न स्थानहरूमा कारवाही पनि भइरहेछन्। यो अस्ति मात्रै तपाईँको धनुषा जिल्लाका ट्राफिक प्रहरी नयाँ आउनु भएको छ, उहाँको नेतृत्वमा खटेका ट्राफिक प्रहरीहरूले विभिन्न गाडीहरूमा लागेका ती कालो सिसाहरू, र यहाँ पनि हेरौँ, यो उहाँहरू हुनुहुन्छ, उहाँहरूसँगको हाम्रो केही सरोकारको विषय छैन। यहाँ हेरौँ, यो कालो स्टिकरहरू यो अझै पनि लागेकै रहेछ। यो सोध्न मिल्छ होला हजुर? सोध्न मिल्छ? मिल्दैन भनेर भनिराख्नु भएको छ, सोध्नै मिल्दैन भनेर भनिराख्नु भएको छ। हेर्नुहोस्, अब यो मापदण्ड विपरीत पक्कै पनि छैन होला, मापदण्ड पुर्याएर या त पुरा गरेरै उहाँहरूले लाउनु भयो होला। तर गृहमन्त्री सुदन गुरुङज्यूले आफ्नो गाडीबाट हटाइसक्नु भएको छ, विभिन्न मन्त्रालयका गाडीहरूबाट हटिरहेका छन्, धमाधम हटिरहेका छन्, उनीहरूले पनि हटाउँछन् होला मापदण्ड विपरीत भयो भने, या त कारवाही पनि होलान्। किनभने अहिले त ट्राफिकहरूले या त प्रहरी प्रशासनले जसरी काम गरिराख्नु भएको छ, साँच्ची नै सराहनीय काम रहेको छ। दबाबमा परेर यदि प्रहरी प्रशासनले काम गर्न छोडिदियो भने साँच्ची नै त्यो स्याल्युट गर्ने लायक काम हुन्छ। तर यहाँ चाहिँ कालो स्टिकर लागेको छ र सम्बन्धित निकायहरूले यदि पहिला नियम कानुन परिपालना गरिदिनु भयो भने आम सर्वसाधारणहरूका लागि पनि राम्रो हुनेछन्। विभिन्न स्थानहरूमा विभिन्न ठाउँहरूमा थाहा भएर पनि होस् या थाहा नभएर या त उनीहरूले अटेरी गरेर हो कि के हो, अब त्यो चाहिँ थाहा भएन। यो भिडियो बनाउनुको तात्पर्य हाम्रो के छ भने सम्बन्धित निकाय पहिला जिम्मेवार भइदिनुपर्छ, सम्बन्धित निकायले पहिला कानुन परिपालना गरिदिनुपर्छ, ताकि आम सर्वसाधारण जनताले कानुन परिपालना गर्न सहज होस् र उनीहरूलाई पनि भन्न सहज होस्। त्यसको लागि यदि यो गाडी तपाईँको यो 001 झ 0215 नम्बरका गाडी बाट स्टिकर लागेका छन्, यदि मापदण्ड विपरीत छैन भने हाम्रो भनाइ केही पनि छैन। हस् त, यति भन्दै म प्रवेश शाहको नमस्ते, जय नेपाल,